आदरणीय दर्शकवृन्द, बिचरा भुन्टी र भूपेन्द्रको जीवनमा धेरै नै समस्याहरू आउने गरेका छन्। अहिले भने उनीहरूको परिवारमा सबै परिवारहरू मिलेर बसिरहेका थिए। दर्शकवृन्द, भूपेन्द्रका दाई भाउजू पनि अस्ट्रेलियाबाट आएर भर्खरै घरमा बसेका थिए। आदरणीय दर्शकवृन्द, अहिले भने उनीहरूको परिवारमा धेरै नै ठुलो समस्या आइपरेको छ। आदरणीय दर्शकवृन्द, भूमिकाले भने कसैले भनेको नमान्दा आज ज्यान नै गुमाउनु परेको छ। उनी भने गाउँबाट त्यही केटोको लागि भनेर सहरमा बसेकी थिइन्। उनलाई भने आफ्नो आमा बुवाले गाउँमै बस, गाउँमै पढ भन्दा पनि उनले भने जबरजस्ती सहरमा बसेकी थिइन्। आदरणीय दर्शकवृन्द, बिचरी भूमिकाले भने जुन केटाको लागि भनेर सहरमा बसेकी थिइन् त्यही केटोले भने ज्यान लिएको छ। दर्शकवृन्द, भूमिकाले भने आफ्नो केटोलाई रङ्गै हात अर्कै केटीसँग भेटेपछि भूमिकाको पनि निकै चित्त दुखेको थियो। सोही कारणले गर्दा भूमिकाले भने आफ्नो प्रेमीलाई निकै धम्की दिएकी थिइन्। सोही कारणले गर्दा पनि भूमिकालाई भने आफ्नै प्रेमीले रिस कन्ट्रोल गर्न नसकेर यस्तो गरेको हुन सक्छ। आदरणीय दर्शकवृन्द, आजको भिडियो एक्सक्लुसिभ रहनेछ। भिडियोलाई भने अन्त्यसम्म हेर्न नभुल्नुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँगै कनेक्ट रहनुहोला, ताकि यस्तै किसिमका लेटेस्ट भिडियो तपाईहरू माझ ल्याउनेछौँ। आदरणीय दर्शकवृन्द, भूपेन्द्रका दाजु र भाउजू भने अस्ट्रेलियाबाट एक्कासी घर आइपुगेको देखेर सबैजना आश्चर्यचकित परेका छन्। जेठा दाइले त हामीलाई सरप्राइज नै गर्नुभयो भनेर भन्छन्। न त हामीलाई कल गर्नुभयो, न त कुनै जानकारी दिनुभयो। एक्कासी हामीले घरमा देख्दा त हामी त सरप्राइज नै भयौँ भनेर भन्छन्। आदरणीय दर्शकवृन्द, यस्तो भनेपछि जेठा दाइले पनि भन्छन्, तिमीहरूलाई कहाँ नै फुर्सद छ र भनेर भन्छन्। तिमीहरूले कहिलेकाहीँ यसो म्यासेज गरे पो हामीले पनि रिप्लाई गर्नु, तिमीहरूले एउटा म्यासेजसम्म गर्दैनौ भनेर। आदरणीय दर्शकवृन्द, त्यसपछि भूपेन्द्रले पनि हामी पनि काममा धेरै नै बिजी हुन्छौँ, सोही कारणले गर्दा हुँदा तर हामीले तपाईँहरूलाई हरपल मिस गरिरहेका हुन्छौँ भनेर भन्छन्। आदरणीय दर्शकवृन्द, भीमले भन्छन्, नानी खोइ त भनेर सोधेपछि भाउजूले भने मावलातिर गयो। आदरणीय दर्शकवृन्द, यस्तो भनेपछि भीमले पनि भन्छन्, हाम्री भाउजू कति बाठी भनेर भन्छन्। माइतीमा कल गरेर बोलाउनु भएछ अनि माइततिर पठाउनु भएछ। हाम्री भाउजू साह्रै बाठी भनेपछि भाउजू पनि निकै रिसाउँछिन्। मेरो माइतबाट भने मेरा भाइहरू लिन आए, सोही कारणले गर्दा उता गयो। आदरणीय दर्शकवृन्द, भाउजू पनि रिसाउँदै हामीलाई भने तपाईँहरूले वास्ता नै गर्नुहुन्न। आदरणीय दर्शकवृन्द, भूपेन्द्रले भन्छन्, जे जसो भए पनि लामो समयपछि भेट भयो, हामी भने धेरै खुसी छौँ भनेर भन्छन्। आदरणीय दर्शकवृन्द, तपाईँहरूसँग भेटेर हामीलाई धेरै खुसी लागेको छ भनेर भूपेन्द्रले पनि भन्छन्। दर्शकवृन्द, भूपेन्द्रका दाइले भन्छन्, हामीलाई कान्छोले हेरि नै हाल्छ, तिमीहरू भने जाऊ कहाँ जान लागेको भनेर भन्छन्। त्यसपछि भीमले पनि दाइ र भाउजूलाई घरभित्र भूपेन्द्र भने स्कुलतर्फ लाग्छन्। आदरणीय दर्शकवृन्द, उता भुन्टीले भन्छन्, कोही बुढा दाइ र भाउजू आउनुभएको छ, यस्तो समयमा हामी भने बाहिर गइ हिँडेका छौँ, म भने स्कुल पढ्न जाँदैछु, यस्तो देखेर नराम्रो त उहाँहरूले ठान्नुहुन्न नि भनेर भन्छन्। किनकि मलाई भने धेरै नराम्रो लागिरहेको छ, यसरी दाइ भाउजू आएको समयमा म पनि स्कुल पढ्न हिँडेँ, अब घरमा कसले सम्हाल्छ भनेर भन्छन्। उहाँहरूले नराम्रो त सोच्नुहुन्न भनेर भनेपछि भूपेन्द्रले भन्छन्, मेरो दाइ र भाउजूले यस्तो नराम्रो सोच्नुहुन्न भनेर भन्छन्। त्यसपछि भुन्टी पनि ढुक्क हुन्छन्। आदरणीय दर्शकवृन्द, उता भूमिका भने निकै तनावमा हुन्छन्। त्यसपछि भूमिकाले भने आफ्नो प्रेमीलाई आफ्नो घरको बारेमा सारा कुरा बताउँछ। भूमिकाले पनि आफ्नो प्रेमीलाई भन्छन्। आदरणीय दर्शकवृन्द, भूमिकाले भन्छन्, दाइ र भाउजू पनि अस्ट्रेलियाबाट आउनुभएको छ भनेर भन्छन्। मलाई त अब दाइ र भाउजूले तपाईँसँग लभ परेको थाहा पाउनुभयो भने निकै नै गाह्रो हुन्छ, अब के गर्ने? अब गाउँले र सबै दाइ र भाउजूले त थाहा पाइसक्नु भएको छ, दाइ भाउजूले पनि थाहा पाउनुभयो भने त मेरो के के हुने होला भनेर भन्छन्। यस्तो भनेपछि भूमिकाले भन्छन्, आज भने म तपाईँलाई जसरी भए पनि भेट्न म भने बाहिर छु भनेर भन्छन्। त्यसपछि भूमिकाले भन्छन्, तपाईँ भने अहिले भर्खरैसम्म छतमा हुनुहुन्थ्यो, तपाईँ घरमै हुनुहुन्छ, म भने भेट्न आउँछु भनेपछि यसले कसरी मेरो सारा कुरा थाहा पाउँदै रहेछ भनेर मनमा नै ती केटा भने सोचिरहेका हुन्छन्। आदरणीय दर्शकवृन्द, ती केटाले त्यसपछि भन्छन्, म भने अब बाहिर निस्किन लागेको छु, अहिलेसम्म त घरमै छु। घरमा गर्लफ्रेन्ड बोलाएर मस्ती गरिरहेका हुन्छन्। यस्तो यही कारणले गर्दा भुन्टीलाई भने नआऊ भनेर भनेका हुन्छन्। मैले जब बोलाउँछु अनि मात्रै तिमी आऊ भनेर भन्छन्। म भने अहिले बाहिर निस्किनै लागेको छु भनेर। आदरणीय दर्शकवृन्द, भूमिकाका ती प्रेमीले भन्छन्, तिम्रो भाउजूलाई भने मलाई भेट्न आएन भनेर नभन्सीको जस्तै गाली गर्नुहुन्छ भनेर भन्छन्। त्यसपछि भुन्टीले पनि मेरो भाउजू भने धेरै बुझकी हुनुहुन्छ, अस्ति त मैले खाना नखाएको देखेर रोइरहेको देखेर तपाईँलाई थर्काउनु भएको थियो, आज भने म भन्दिनँ पनि र तपाईँलाई थर्काउनु पनि हुन्न, मेरो भाउजू भने धेरै नै बुझकी हुनुहुन्छ भनेर भन्छन्। आदरणीय दर्शकवृन्द, भूमिकाले यस्तो भनेपछि मेरो भाउजूले भने गल्ती गर्ने मान्छेलाई कसैलाई पनि बाँकी राख्नु भन्छन्। तपाईँले पनि अस्ति गल्ती गर्नुभएको सुनेर तपाईँलाई भने गाली गर्नुभएको भनेर भन्छन्। आदरणीय दर्शकवृन्द, यस्तो भनेपछि तिम्रो भाउजूको गुणगान मसँग नगाऊ, किनकि मसँग यस्तो समय छैन, म भने बाहिर निस्किनै लागेको, मलाई हतार छ, अहिले भने फोन राख भनेर उता भूमिका भने निकै तनावमा हुन्छन्। अनि आज त यो केटोसँग भेटेर फाइनल कुरा नगरी हुँदैन, किनकि योसँग जसरी भए पनि मैले भने बिहे गर्नै पर्छ भनेर सोचिरहेका हुन्छन्, नत्र भने मेरो त सारा बर्बादै हुन्छ।
नत्र भने त मेरो जीवन बर्बादै हुन्छ भनेर भन्छन्। गाउँमा पनि सबैले देखेका छन्, यता पनि सबैले देखेका छन्। सोही कारणले गर्दा यदि मलाई यो केटोले बिहे गरेन भने त म त बर्बाद नै हुन्छु। अहिले भने म यसलाई जसरी भए पनि भेट्न जान्छु भनेर अड्डी कस्छिन्। आदरणीय दर्शकवृन्द, उता टोकले र पूर्णिमा भने पूर्णिमाका बुवालाई लिएर मन्दिरमा पुगेका हुन्छन्। त्यसपछि ती मन्दिरका आमालाई भने बुवाले अनेक थरी सोध्छन्, तर ती महिलालाई भने जिस्काएको जस्तै लाग्छ। आदरणीय दर्शकवृन्द, पूर्णिमाका बुवालाई भने बोल्नै जान्दैनन्। उनले भने अनेक कुराहरू जिस्काए जस्तै तरिकाले सोध्छन्। त्यसपछि ती आमाले पनि रिसाएर थर्काएर त्यहाँबाट पठाउँछिन्। आदरणीय दर्शकवृन्द, आफ्नो बुवाले ती महिलासँग राम्रोसँग कुरै गर्न नजानेपछि पूर्णिमा पनि निकै रिसाउँछिन्। मेरो बुवाले भने फकाउनै जान्नु भएन भनेर भन्छन्, निकै निराश पर्छन्। आदरणीय दर्शकवृन्द, टोकलेले भन्छन् यी आमालाई फकाउनै गाह्रो छ भनेर भन्छ। त्यसपछि पूर्णिमाले पनि यसरी भन्यो भने त म पनि रिसाउँछु भनेर भन्छ। हाम्रा बुवाले यी आमालाई पट्याउनै सक्नु प्रभाव पार्ने कुराहरू मात्रै गर्नुपर्ने हो, तर बुवाले भने एक्कासी सारा कुरा सोध्नुहुन्छ, एकैचोटि कहाँ हुन्छ त भनेर पूर्णिमाले भन्छिन्। त्यसपछि बुवाले पनि म यसरी फकाउन सक्दिनँ भनेर आउँछन्, बरु म एक्लै बस्छु भनेर बुवा पनि तनावमा जस्तै हुन्छन्। भने हरेस खानु हुँदैन, भोलि फेरि ट्राई गर्नुपर्छ, एकैचोटि त कहाँ हुन्छ त, जादुको छडी हो र भनेर आफ्ना बुवालाई। त भूमिकाको प्रेमी भने उनको पूर्व प्रेमिकासँग मस्ती गरिरहेका हुन्छन् अनि एक अर्कामा विगतका कुराहरू गरिरहेका हुन्छन्। विगतमा भने भूमिकालाई उनको घर बोलाउँदा ती केटीलाई सबैतिरबाट ब्लक गरेका थिए। ती सारा कुराहरू गरेपछि भने म तिमीलाई कहिले पनि त्यसरी ब्लक गर्दिनँ, तिमीलाई माया गर्ने भएर नै मैले भने आज तिमीलाई घरमा ल्याएको छु। यदि माया नै नगर्ने भए, माया पिराती नै नभए यसरी कुरा गर्थेँ, तिमीलाई घरमा ल्याउँथेँ भनेर ती केटाले पनि भन्छन्। आदरणीय दर्शकवृन्द, यसरी माया पिरातीको कुरा गर्दा गर्दै भूमिकाको एसएमएस आउँछ। आदरणीय दर्शकवृन्द, पटक पटक एसएमएस कल भूमिकाको म्यासेज भन्ने वास्ता गर्दैनन्। भूमिकाको म्यासेज रिप्लाई नगरेपछि ती केटा पनि निकै डराउँछन्। अब यो केटीले थाहा पायो भने मलाई भने निकै नराम्रो हुन्छ भनेर ती केटीलाई भने यो भने एनसेलको म्यासेज हो भनेर मोबाइल नै अफ गरिदिन्छन्। तर ती केटी पनि निकै शङ्का गर्छन्, तपाईँको अनुहार नै बेग्लै भएको छ, सोही कारणले गर्दा केही न केही चाहिँ छ, तपाईँलाई केही अप्ठ्यारो छ भने मलाई बताउनु भनेर भन्छन्। त्यसपछि ती केटाले भने अरू केही होइन, एनसेलको एसएमएस आएर मलाई भने दिक्क, मोबाइल नै स्विच अफ गरेर ढुक्कसँग तिमीलाई टाइम दिन्छु भनेर मोबाइल नै अफ गरिदिन्छन्। तपाईँलाई केही आपत्ति छ कि के हो भनेर भनेपछि केही पनि छैन भनेर भन्छन्। तर ती केटीले पनि निकै शङ्का गर्छन्, भूमिकाले पनि निकै शङ्का गर्छिन्। यो केटो भने मलाई जस्तै अवस्थामा पनि कल एसएमएस रिप्लाई गर्थ्यो, तर आज भने अवश्य पनि केही न केही त छ भनेर अब म यसलाई भेट्न जान्छु, यसलाई म त छोड्दै छोड्दिनँ भनेर अड्डी कस्छिन्। आफ्नो प्रेमीको घरमा अब जान्छु भनेर तयार परेकी हुन्छिन्। भूमिकाले भने प्रेमीको घर जान लागेकी हुन्छिन्। त्यतिकैमा भूमिकाको जेठो दाइले भने त भने कहाँ हिँड्न लागेको भनेर भन्छन्। त्यसपछि भूमिकाको जेठो दाइले भने मसँग गफ गर्न आइज भनेर भन्छन्। तँसँग गफ नगरेको पनि धेरै भयो भनेपछि भूमिकाले भन्छिन् म बाहिर जान लागेको दाजु, एकछिन बाहिर गएर आउँछु, त्यसपछि कुराकानी गरौँला भनेर भन्छन्। त्यसपछि दाइले पनि ल ल बोल्न मन लाग्यो भने आइज, आजभोलिको केटाकेटीलाई के भएको, पहिले भने हुरुक्कै हुन्थेँ म भने एकछिन पनि गफ गर्नसम्म आउँदिनँ भनेर भन्छन्। भाउजूले भन्छिन् आजभोलिका केटाकेटीहरू यस्तै हुन् भनेर भन्छन्। भूमिकाकी भाउजूले भन्छन् हामी भने एक्कासी आयौँ, न त कल न त एसएमएस, हामी भने कुनै जानकारी बिना नै सरप्राइज दिएर आयौँ, सोही कारणले गर्दा पनि उनको केही डिमान्ड थियो होला, डिमान्ड पनि केही गर्न पाइनन्, त्यसैले गर्दा रिसाएकै होलिन् भनेर भन्छन्। अब हामीले केही कुरा किनिदिनुपर्छ भनेर भूमिकाकी भाउजूले भन्छन्। भूमिका भने प्रेमीलाई भेट्नको लागि त्यहाँबाट निस्किन्छिन्। भूमिकालाई भने विगतमा ती केटाले गरिरहन्थे, दिनभरि कलमा बोलिरहे पनि राति पनि कल गर्थे। सोही कारणले गर्दा त्यही सम्झिँदै भुन्टी भने बोयफ्रेन्डको घरतिर लाग्छन्। भूमिकाले भने मनमा नै सोचिरहेकी हुन्छिन्, विगतमा भने यति धेरै कुराकानी गर्दा पनि रातभरि बोल्न खोज्ने, अहिले भने के भयो भनेर यति धेरै माया गरे जस्तो गरेर मायाजालमा फसाएको थियो भनेर विगतलाई सम्झिन्छिन्। त्यसपछि भूमिका भने सिधै प्रेमीको घरमा पुग्छन्। भूमिकाले भने आफ्नो केटोले अर्कै केटीसँग मस्ती गरिरहेको देख्छन्। पछि ती केटीलाई भनिरहेका हुन्छन्, तिमीलाई भने अहिले नै सिन्दुर हाल्दिन पनि सक्छु, तिमीलाई म धेरै माया गर्छु भनेर उनले भने कसम खाँदै गरेका हुन्छन्। उनीहरूले भने एकअर्कामा माया पिरातीको कुरा गरिरहेका हुन्छन्। यी सारा कुरा भूमिकाले पनि सुन्छिन्। त्यसपछि उनी पनि छाँगाबाट खसे जस्तै हुन्छन्। भूमिकाको बोयफ्रेन्डले भने अब चाँडै बिहे गर्ने, बुवाआमा विदेशबाट आएपछि तुरुन्तै बिहे गर्ने भनेर आफ्नी ती पूर्व प्रेमीलाई भने बताइरहेका हुन्छन्। यो कुरा सुनेर भूमिका पनि निकै रिसाउँछिन्। आदरणीय दर्शकवृन्द, यसरी प्रेमिकासँग लामो समय बिताउन चाहन्थे, तर ती केटीले भने मेरो बुवाले थाहा पाउनुभयो भने मलाई धेरै नै गाली गर्नुहुन्छ, किनकि अस्ति पनि तपाईँले त्यहाँ घरसम्म पुर्याइदिँदा बुवाले शङ्का गरिसक्नु भएको छ भनेर भन्छन्। अब भने म आफै जान्छु भनेर भन्छन्। तर ती भूमिकाका केटाले भने तिमीलाई भने बाइकमा पुर्याइदिइहाल्छु नि, म हुँदाहुँदै तिमीले किन हिँड्नु पर्यो भनेर निकै च्यापारे घसेर बोल्छन्। तर अस्ति पनि तपाईँले देखेर निकै शङ्का गर्नुभएको छ, सोही कारणले गर्दा आज भने म आफै जान्छु भनेर भन्छन्। दर्शकबिन, ती केटीले पनि म जान्छु भनेपछि बेडबाट उठेर भूमिकाको केटा र ती केटी पनि बाहिर निस्किरहेका हुन्छन्। यसरी निस्किँदा भूमिका पनि निकै रिसाएर ढोकाको पछाडिपट्टि लुक्छिन्। भूमिकाले पनि रिसाएर आफ्नो प्रेमीलाई अनेक गाली गर्दै झापट हान्छिन्। दर्शकबिन, त्यो देखेर ती अर्की केटी पनि निकै आत्तिन्छिन्। यो केटी को हो भनेर ती केटीले पनि निकै गाली गर्छन्। त्यसपछि भूमिकाले पनि ती केटीलाई यथार्थ भनिसकेपछि ती केटी पनि मनमा नै सोचिरहेकी हुन्छिन्, आखिर मलाई सबैतिरबाट ब्लफ गर्नुको कारण त यो केटीसँग लभ परेर पो रहेछ भनेर भन्छन्। त्यसपछि तँसँग लभ परेको कति भयो हँ भनेर ती केटीले पनि गाली गर्छिन्। त्यसपछि भूमिकाले पनि तँलाई के को चासो हँ, जति भए पनि भनेर भइसक्यो। तर आज भने भूमिकाले यथार्थ कुरा थाहा पाइसकेकी छन् भने तँलाई मैले साँचो माया गरेको थिएँ भनेर भन्छन्। तँलाई म त छोड्नै सक्दिनँ भनेर भन्छन्। ती अर्की प्रेमिकाले पनि म पनि यसलाई छोड्नै एकअर्कामा झगडा तानातान गर्छन्। केटाले पनि छुटाउन खोज्छन्। तँलाई छोडेर यसले भने मसँग प्रस्ताव गरेको थियो, सोही कारणले गर्दा तँ हुँदाहुँदै पनि मलाई मन पराएको रहेछ, आखिर तँलाई यसले धोका दिइसकेकै नै छ भनेर तानातान गर्छन् र निकै झगडा गर्छन्। ती केटाले भने म तिमीहरू दुवैलाई मन पराउँछु, तिमीहरूलाई दुइटैलाई बिहे गर्छु, बराबर माया गर्छु भनेपछि दुइटै केटीलाई बिहे गर्छु भनेपछि दुवैजना सौतामाथि नबस्ने भनेपछि तिनीहरू निकै झगडा गर्छन्। यसरी झगडा गरेको देखेर ती केटाले पनि भन्छन्, यदि मलाई माया गर्छौ भने म तिमीहरूलाई पनि दुवैलाई मिलाएर राख्न सक्छु भनेपछि ती केटाका पूर्व प्रेमिकाले पनि म भने सौतामाथि बस्न सक्दिनँ भनेर भन्छन्। भूमिकाले पनि म पनि सौतामाथि बस्न सक्दिनँ भनेर भन्छन्। ती केटाले भने तिमीहरू दुवैजना मबाट टाढा जाऊ, म भने तिमीहरू दुइटै बस्न सक्दैन भने तिमीहरू दुइटैसँग बिहे गर्न सक्दिनँ भनेर भन्छन्। दर्शक पनि त्यसपछि भूमिकाले भन्छन्, म भने तिमीहरूलाई जेल लगाइदिन सक्छु, म अब पुलिसलाई कल गर्छु भनेर। अब तैँले मैले मेरो जीवन भने जसरी भए पनि बिगारिस् नै, सोही कारणले गर्दा अब मेरो इज्जत गयो, सोही कारणले गर्दा अब म तिमीहरूलाई जेल लगाउँछु भनेर भन्छन्। प्रेमिकाले पनि म यिनीहरूको पछि लागेर हुँदैन, किनकि यथार्थ कुरा मेरो बुवाले थाहा पाउनुभयो भने मलाई अति नै नराम्रो हुन्छ भनेर भन्छन्। त्यसपछि जे गर्छ यही केटीले गर्छ, मलाई आखिरी यत्रो धोका दिएकै रहेछ यो केटोले, मेरो जीवन यो केटोसँग चल्दैन भनेर ती केटाको पूर्व प्रेमिकाले भने मनमा नै सोचिरहेका हुन्छन्। अब यो केटीले जेसुकै गरोस् भनेर भन्छन्। मेरो भने धेरै नै इज्जत जान्छ, मेरो धेरै नै बेइज्जत हुन्छ भनेर ती केटी भने त्यहाँबाट जान्छन्। यस्तो भनेर त्यहाँबाट गएपछि निकै रिसाउँदै धन्न यो गई, नत्र भने यसको जगटा सगटा च्यातेर म भने यसलाई मारिदिन्थेँ भनेर भन्छन्। त्यसपछि निकै रिसाउँदै किन यस्तो गरेको हँ भनेर त्यो केटालाई निकै गाली गर्छिन्। आदरणीय दर्शकवृन्द, यसरी गाली गरेपछि भूमिकाले पनि ती प्रेमीलाई निकै थर्काउँछिन्। यसरी भए पनि तपाईँलाई पुलिसकोमा लानै पर्छ, किनकि तपाईँले मलाई यत्रो धोका दिनुभएको रहेछ। मेरो भने गाउँतिर पनि सारा कुरा थाहा पाइसकेको कारणले गर्दा अब भने म पुलिसलाई बोलाउँछु भनेर कल गर्न लागेकी हुन्छिन्। यदि मलाई तिमीले साँच्चीकै माया गर्छौ भने यस्तो झमेला नगर, पुलिस केस नगर भनेर भन्छन्। यस्तो झमेलामा पर्न म चाहन्न भनेर भूमिकालाई भने फकाएर भित्रतिर लान्छन्। तर भूमिकालाई भने भित्र हिँड भनेर भन्छन्, तर भूमिका भने मान्दिनन्। आदर्श दर्शक पनि भूपेन्द्र भने उता आफ्नो अफिसमा निकै तनावमा हुन्छन्। त्यसपछि दाई भाउजू भने अस्ट्रेलियाबाट आइसक्नुभयो। अब भने मैले के गर्ने होला, यति धेरै ऋण छ भनेर तनावमा परिरहेका हुन्छन्। अब यत्रो ऋण कसरी तिर्ने होला भनेर भूपेन्द्र भने मनमा नै सोचिरहेका हुन्छन्। भीमले भूपेन्द्रलाई भन्छन्, दाई आज कति बेला आउनुहुन्छ? यता दाई भने धेरै नै बोरिङ मानिरहनु भएको छ, सकेसम्म छिटै गरेर आउनु भनेर भन्छन्। भूपेन्द्रले पनि भीमलाई भन्छन्, अब म भुन्टुलाई लिएर चाँडै गरेर स्कुल हुँदै आउँछु भनेर भन्छन्। त्यसपछि हुन्छ हुन्छ दाई भनेर फोन भने राख्छ, आउनु भनेर भन्छन्। भाउजूको पनि स्कुल अब सकिन लाग्यो, स्कुल बिदा भएपछि हजुरलाई लिएर आउनुहुन्छ भनेर भन्छन्। दर्शक पनि जेठो दाईले भने भीमलाई सोध्छन्, बिजनेस हाम्रो कस्तो चल्दैछ भनेर सोध्छन्। भीमले भन्छन्, अहिलेसम्म अनेक समस्याले गर्दा अफिस पनि त्यति राम्रोसँग चलेको छैन, अब भने सबै समस्याहरू पनि सुल्झिसकेको छ, अब राम्रो चल्छ होला भनेर भन्छन्। त्यत्रो लगानी गरेको छ, राम्रोसँग चलेको होला भनेर सोचिरहेको थिएँ भनेर भन्छन्। अझै पनि राम्रोसँग चलेको छैन भनेर भन्छन्। के भएको छ हँ भनेर भन्छन्। त के भन्दैछस् भनेर भन्छन्। भीमले पनि भन्छन्, भुन्टी र भूपेन्द्रको सारा समस्याको बारेमा बताउँछन्। त्यसपछि विगत सारा कुरा बताएपछि दाजुभाइको कुरा सुनेर भीमकी भाउजू पनि निकै अचम्ममा पर्छन्। दर्शक पनि भीमकी जेठी भाउजूले पनि भुन्टीको बारेमा निकै होच्याएर भूपेन्द्रकी जेठी भाउजूले भन्छन्, अहिले भने एक दुई क्लास पढेर के गर्नु भनेर भन्छन्, कहिले प्रगति गर्नु, कहिले पढाइसक्नु भनेर भन्छन्। अलिक पढे लेखेकी बिहे गरेको भए बिजनेस पनि राम्रोसँग चल्थ्यो, श्रीमती बिहे गरेको भए बिजनेसमा पनि प्रोग्रेस हुन्थ्यो।
अनपढ गवार बिहे गरेर कसरी प्रोग्रेस हुनु, कसरी उन्नति हुनु भनेर भन्छन्। म जस्ती मल्टी ट्यालेन्ट पो हुनुपर्छ त, जेमा पनि ठिकै भनेर भन्छन्। त्यस्तो भनेपछि भूपेन्द्रका दाइले पनि भन्छन्, त जस्तै सबै कहाँ हुन्छन् त, भाग्यमा पनि हुनु पर्यो भनेर भन्छन्। त्यसपछि आफ्ना श्रीमानलाई भन्छन्, तपाईँ कुन जीवनसाथी कस्तो रोज्ने भन्ने भनेको आफ्नै हातमा हुन्छ। यी भूपेन्द्र भाइले पनि यो अनपढ गवारमा के देखेका होलान् भनेर निकै होच्याएर गीत कुरा गर्छिन्। त्यसपछि भूपेन्द्रका दाइले पनि भन्छन्, होच्याएर कुरा नगर भनेर भन्छन्। भूपेन्द्र र भुन्टीले यदि थाहा पाए भने के सोध्छन् भनेर भन्छन्। आखिर उनीहरू जोडी खुसी नै त छन् होला नि भनेर भीमले पनि सोध्छन्। त्यसपछि भीमले पनि भन्छन्, भुन्टी भाउजू अति नै बुझकी हुनुहुन्छ। त्यसपछि दाइ र भाउजू अति नै खुसी छन्। तर दाइ र भाउजूको समस्याले गर्दा झगडा परेर भाउजूले भने लिन आएको कारणले गर्दा भाउजू पनि जानुभयो। सोही कारणले गर्दा अलिकति लथालिङ्ग भएको मात्रै हो, अरू भने सबै कुरा राम्रो छ भाउजू। आदर दर्शक, यी सारा कुरा भइसकेपछि अब यो कुरालाई यहीँ ऱ्यापअप गरौँ, तिनीहरू आएर सुने भने के भन्छन् भनेर भन्छन्। तर दर्शक पनि उता भुन्टीको भने स्कुल सकिएको हुन्छ। भूपेन्द्रले पनि अफिस बन्द गरेर भुन्टीलाई लिएर घरतर्फ लागिरहेका हुन्छन्। त्यसपछि भूपेन्द्रले पनि तिमीलाई कताको पढाइ राम्रो लाग्यो, तिम्रो स्कुलको आज कसरी बित्यो भनेर भन्छन्। त्यसपछि भुन्टीले पनि अति नै राम्रो बित्यो भनेर भन्छन्, मैले राम्रोसँग पढेँ भनेर भन्छन्। त्यसपछि भूपेन्द्रले सोध्छन्, तिमीलाई गाउँको स्कुल राम्रो कि सहरको स्कुल राम्रो लाग्यो, कहाँको पढाइ राम्रो लाग्यो भनेर सोध्छन्। त्यसपछि भुन्टीले पनि मलाई त गाउँको पनि राम्रै लाग्यो, सहरको पनि राम्रै लाग्यो भनेर भन्छन्। त्यसपछि भुन्टीले भन्छन्, मैले राम्रो पढेँ भने यहाँको पनि राम्रै हो, उताको पनि राम्रै हो, तर मैले राम्रो पढिनँ भने यताको पनि राम्रो हुँदैन, उताको पनि राम्रो हुँदैन, सकेसम्म म राम्रै पढ्ने कोसिस गर्छु भनेर भन्छन्। पढ्न भ्याउँछु त भनेर भन्छन्। दाइ भाउजू पनि आउनुभएको छ, उहाँलाई खानापिना पनि बनाएर दिनुपर्छ, पढ्नु पनि पर्छ, यसरी म पढ्न भ्याउँछु त भनेर भनेपछि भूपेन्द्रले पनि मजाले भ्याउँछौ, तिमीलाई भने खाना बनाउन म पनि हेल्प गर्छु। त्यसपछि भीम भाइले पनि हेल्प गर्छ, यसको बारेमा चिन्तै नगर, तिमी भने राम्रोसँग पढ भनेर भन्छन्। त्यसपछि भुन्टीले पनि यो कुरा सुनेर निकै खुसी त्यसपछि भुन्टी पनि निकै खुसी हुन्छन्। भूपेन्द्रको कुरा सुनेर भुन्टी पनि निकै खुसी भए राम्रोसँग पढ्न पाउने रहेछु भनेर सोचिरहेकी हुन्छन्। तपाईँ धेरै पढ्नु भएको छ, म नपढेको मान्छेसँग बिहे गरेर तपाईँ खुसी त हुनुहुन्छ नि भनेर सोध्छिन्। त्यसपछि भूपेन्द्रले पनि जिस्केर मलाई त यस्तै तिमी जस्ती नपढेकी श्रीमती पाएर धेरै नै मन दुखेको छ, सोही कारणले गर्दा म एक्लै एक्लै बसेर रुन्छु भनेर भन्छन्। यस्तो कुरा सुनेर भुन्टी पनि निकै निराश पर्छिन्। त्यसपछि भूपेन्द्रले भने जिस्केर भन्छन्, तिमी भने माइत जाऊ, उतै राम्रो केटो खोजेर बिहे गर, त्यसपछि पनि खुसी हुन्छु भनेर भन्छन्। तिमीले गर्दा अहिले म धेरै दुखी छु भनेर भन्छन्। त्यसपछि भुन्टीले भन्छन्, म यस्ताको गाडीमा बस्दिनँ भनेर भन्छन्। मनभित्रभित्र अर्कै अनि मलाई भने चेपारे हालेर मलाई चेपारे पारेर धेरै माया गरेको जस्तो गर्नुहुँदो रहेछ, म भन्ने यस्तो गाडीमा बसेर जान्न, मलाई भने रोकिदिनु भनेर भन्छन्। त्यसपछि भूपेन्द्रले पनि अलि पर गएपछि रोकिदिन्छन्। त्यसपछि भुन्टी भने साँच्चीकै झर्छन्। यसरी गाडीबाट झरेपछि भुन्टी भुन्टी भन्दै भूपेन्द्रले पनि बोलाउँछन्। तर भुन्टी भने रिसाएर रोडको छेउछेउमा अगाडि बढिरहेकी हुन्छन्। भुन्टी भने पर पुगिसकेकी हुन्छन्। तर भूपेन्द्रले भने जिस्काएका मात्रै जिस्काएको मात्रै हो, तिमीलाई भने यथार्थ रूपमा भनेको होइन, तिमीलाई धेरै नै माया गर्छु भनेर भन्छन्। त्यसपछि गाडी रोकेर भुन्टीलाई फकाएर भुन्टीलाई भने बाटोमा फकाएर पछाडि आफ्नो गाडीमा लगाउने कोसिस गरिरहेका हुन्छन्। त्यतिकैमा एकजना व्यक्ति आएर बाटोमा हिँड्ने केटीलाई यो के गरेको भनेर गाली गरिरहेका हुन्छन्। त्यसपछि यो भने स्कुल पढ्ने केटी होइनन्, मेरो श्रीमती हो, स्कुल पढ्दै गरेको भए पनि मेरो श्रीमती हो भनेर तान्दै तान्दै लान्छन्। ती केटाले पनि निकै गाली गर्छन्, अचम्मै मान्छन्। आखिर यसको बुढी नै हो भने त ठिकै छ, तर केटीलाई भने यसरी जबरजस्ती गरेको भएदेखि यो के हो के हो कुरा मैले बुझ्नै सकिनँ भनेर भन्छन्। आदरणीय दर्शकवृन्द, त्यसपछि भूपेन्द्रले पनि भुन्टीलाई तान्दै तान्दै ल्याएर कार ल्याएर गाडीमा ल्याएर घरतर्फ लान्छन्। भूपेन्द्रले भन्छन्, दाइ र भाउजू भने सूर्यास्त नभइकन खाना भूमिका र भीमले अवश्य पनि खानापिना भने रेडी गरे होला। त्यसपछि छिटो छिटो गरेर घरतर्फ लागिरहेका हुन्छन्। भूमिकाको यस्तो अवस्था देखेर सबैजना आत्तिरहेका हुन्। भूमिकालाई भने उठाउन खोज्छन्। आदरणीय दर्शकवृन्द, त्यतिकैमा भुन्टी र भूपेन्द्र पनि घर पुग्छन्। आदरणीय दर्शकवृन्द, यो देखेर उनीहरू पनि आश्चर्यचकित बनेका छन्। दर्शकवृन्द, आजको भाग यतिकैमा सकिएको छ। अर्को भागमा के होला त बुझ्नका लागि हामीसँगै कनेक्ट रहनुहोला। आजको यस भिडियोबाट मलाई पनि बिदा दिनुहोस्। नमस्ते, जय नेपाल। तपाईँको बाँकी पल सुखद रहोस्।